皆さん、こんにちは。こんにちは、こんにちは、サロさん、こんにちは。もう最近ね、もう皆さんは、もう JFT の試験を受けて、もう合格してる人、合格してる人はもう毎日ね、毎日毎日ぐらい、もう人がもう合格してるんですよ。आज हिजो होइन रेगुलरमा कोनिचिवा कोनिचिवा डेली पास हुनु भइरहेछ ल। भट्टाभट पास हुनुभएको छ। यस्तो हुन्छ कि अरू साथीभाइहरू पास भएको छ भने चाहिँ ए उहाँहरू त पास भएको छ म नि हुन्छु भन्ने एउटा अलिक पोजिटिभ भाइब्स पनि चाहिन्छ ल। पढ्ने बेलामा कस्तो गाह्रो अप्ठ्यारो, ला म त फेल हुन्छु कि डर हुन्न क्या। तयारी गर्ने हो, आफ्नो बेस्ट तयारी गरेपछि रिजल्ट प्रायः सधैँ राम्रै आउँछ। तयारी नगरेको मान्छेको रिजल्ट कहिले पनि आउँदैन है। झुकिएर पास हुनु छुट्टै कुरा हो, होइन भने राम्रो नम्बर आउँछ। 244 हिजो एकजना इर्दोरी नपढेको भाइको, तर घरमा आफूले धेरै कुराहरू हेरेको छ होला, बाटो मैले पढाएको फिजिकल स्टुडेन्ट हो, 245 होइन 44। अर्को एकजना भाइको 239। अनि आज हाम्रो एकजना यहीँबाट यहीँ अनलाइनमा पढ्नु भएको एकजनाको चाहिँ उहाँको चाहिँ 239 उहाँको पनि। अर्को एकजना भाइको 224 कि 25 कति आएछ। 195 आएर फेल भए। 95 आएको छ भने तपाईँ चाहिँ नि अझै म्याक्सिमम् प्र्याक्टिस गर्नुहोस्। 95 आएको मान्छे नेक्स्ट टाइम पक्का पास हुन्छ, फर्म भरिहाल्यो हुन्छ। अथवा अब नेक्स्ट फर्म जनवरी 26मा खोल्छ। जहिले पनि त्यो एउटा इक्जाम सकिएपछि त्यो एक हप्ता डेढ हप्तामा खोलिहाल्छ कि त्यो फर्म। त्यसपछिको फर्म भनेको जनवरी भनेपछि फेब्रुअरी, जनवरीदेखि फेब्रुअरीको लास्ट लास्टसम्म इक्जाम हुन्छ। फेब्रुअरीको लास्ट अथवा मार्चमा फेरि खोल्छ फर्म। है है इन्दिरा सान 195 आयो भन्नुभएको छ, अझै तयारी गर्नुहोस्। तपाईँहरू कतिजना मैले भनेको छु त्यो फेसबुकमा त्यो ग्रुपहरूमा जोइन हुनुहोस् न। जोइन भएपछि हेल्प हुन्छ साथीभाइ, एक अर्कोमा चाहिँ हेल्प हुन्छ। त्यहाँ जोइन हुनुभएको साथीहरू के भएको थाहा छ? म आफू भ्याउँदिनँ हेर्नुहोस्, म नभए पनि कतिले साथीभाइले एउटालाई आउँछ अर्कोलाई आउँछ, 20-30 जना त्यहाँनिर 38-40 जना ग्रुप भइसकेको छ। 40 जनामा दुई चारजनालाई त पक्कै राम्रोसँग आउने हुन्छन् क्या, राम्रो मान्छेहरू पनि हुन्छन्। त्यसको लागि私の名前の Facebook に入ってください。はい、私の名前を知ってましょうね、皆さん。私の名前を探して、はい、Facebook に私の名前を、はい、हेर्नु ल, त्यो फलो गरेर मलाई थाहा हुन्न कि को कोले फलो गरेँ, म त्यो फलो गर्दै हेर्न जाँदिनँ, मलाई फलोको लागि चाहिएको होइन। सिधै मेसेज पठाउनुहोस्, मेसेज। फ्रेन्ड रिक्वेस्ट गर्न मन छैन भने त्यो छुट्टै कुरा, पठायो भने एक्सेप्ट गरिदिन्छु है। तपाईँले मलाई मेसेज गर्नुभयो भने मलाई सिधै सेन्से मेसेज भनेको चाहिँ मैले सिधै म दायाँमा मेसेज नगरिकन सिधै ग्रुपमा हालिदिन्छु, मैले हालिदिइरहेको छु भट्टाभट। はい、こちらからいきましょう。OK。男の人は当日何をする予定ですか？यो गरिसकेको हुन्छ? गरिसकेको जस्तो लाग्यो अरे हुन्छ। यहाँबाट यो पनि गरेर रहेछ हामीले, कहाँसम्म गरेको थियौँ हिजो हामीले? यो पनि गरेको जस्तो लाग्यो, कहाँसम्म गरेको थियौँ हिजो? 18 कति नम्बरसम्म गरेको थियौँ? 20 21 कति मैले अहिले अलिअलि सम्झे जस्तो लाग्यो। 27, 26, 27 हो, त्यतातिर पुगेको जस्तो लागेको थियो। ए मतलब 26, 27 होइन, यसको सेटै भइहेर चाहिँ अर्को सेट गर्नुपर्ने रहेछ, बिर्सेँ, बुझेँ बुझेँ बल्ल त्यो चाहिँ भएर रहेछ। ए कोरे देश सेट 8 यो पनि गरेको होइन र यो? हिजो गरेको यसको चाहिँ 26, 27 होला सायद। कहाँ पुगेको थिएँ हिजो मैले आफैले बिर्सेँ। सेट 9 चाहिँ हो, 26, 27 भनेपछि पखाउनु ल। जिसिनको आत्ताही यो गरेछ जस्तो लाग्दैन फेरि। हिजो गरेको कहाँसम्म गरेको थिएँ हिजो यो? लिसनिङतिर पुगे जस्तो लागिरहेको थियो। त्यो त मात्रै 22, 23, 24, 25, 26 यहाँबाट पुग्यो है।
है, 26बाट है। ओके, कति आएको? この前のレポートもう書きましたか？ううん、まだ図書館で本をつもりなんだけど、つもりभन्दा अगाडि के आउँछ? यो गरिसकेको जस्तो लाग्छ यो पनि हिजो। 26 गरिसकेको है त। चुमोरी भन्दा अगाडि फुचुके आउँछ है, मतलब यो सिराबेरु हुन्छ। सिराबेरु चुमोरीなんだけど忙しくて行けなかったんです。本は借りたいです。私もठिक छ ल, यहीँबाट 27 नम्बर हेरौँ है, 26 नम्बरै हेरौँ ल। 26 नम्बरमा के हुन्छ? सिराबेरु चुमोरीなんだけどयो भइसकेको छ है, सिराबेरु चुमोरी भइसकेको छ। यहाँनिर सायद यहाँतिर बाँकी छ जस्तो लागेको छ, 27 28हरू। 27बाटै हेरौँ न, 27 नम्बरबाट है। そうなんですか？図書館は今週ずっと夜9時まで開いてますよ。じゃあ、यो पनि भइसकेको जस्तो लाग्यो। この前のレポート。ल はい、こっちから行きましょう。यो नि भएको छ, यो भएको छैन है। यो भएको हो यो। 私は山の方が好き。यो भएको हो र? यो बाँकी छ सायद, यो बाँकी छ। はい。夏休みにどこか旅行に行きたいね。कन्भर्सेसन है। बेसिक जेरो लेभलको क्लास हुन्छ अनलाइन? अनलाइन हुन्छ, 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 पवन छान हुन्छ। एम्बिसनमा सम्पर्क गर्नुहोस् है, सम्पर्क गर्नु होला है। एम्बिसन गुरुमा हजुरको फोन नम्बर छोडिदियो भने नि यतैबाट कल आउँछ। यो दोको खा भनेको कतै भन्ने मिनिङ हुन्छ है। गर्मी छुट्टीमा कतै भ्रमणको लागि जान चाहन्छु नि है, जान चाहन्छु जस्तो कुरा भयो। यी ने, यी देश ने, ठिक हो, त्यो राम्रो कुरा हो है। उमी का यामा, यो बिचमा का आउँछ नि अथवा भन्नु खोजे है। उमी अथवा हामीले नेपालीमा यो कि यो भन्छौँ नि, त्यस्तो वाला मिनिङ हो। उमी कि हिमाल, पहाड, समुद्र अथवा पहाड, दोच्चिगा मारु मारु क्वेसन छ ल यहाँनिर। क्वेसन मार्क आउनु जहिले पनि फुचुकै हुन्छ। दोच्चिगा मारु मारु, दोच्चिगा सुकी देश, दोच्चिगा ई देशका, दोच्चिगा दाइजु देश, देशका देशका भन्नु पनि क्वेसन गरेकै बिग्रियो। एन्सरमा है, एन्सरमा हेर्नु त, वतासी वा यामा नो होगा सुकी देश, यामा यामा मनपर्छ, के मनपर्छ भन्नु पर्यो। दोच्चिगा सुकी देशका, यहाँ बिचमा एउटा का थप्नुपर्छ ल, सुकी देशका, यो र योमा कुन मनपर्छ भन्नु दोच्चिगा सुकी देशका। वतासी वा यामा नो होगा सुकी देश। はい、ちょっと待って、あの漢字はなんだっけ？空気も綺麗ですから。美しいやろいな。なんだろう、その漢字。うんうんうんうん。सुजुसी है, सुजुसी। ए त सुजुसी सी कुकी मो किरे देशから。कुकी भनेको हावा होला, एयर भन्छ नि, हावा, हावा, हावा। सुजुसी सी कुकी मो किरे देशから। किन हिमाल मनपर्ने, हिमाल पहाड मनपर्ने कारण के रहेछ त? तपाईँहरूले पनि हुन्छ नि, पछि एउटा केही सेन्टेन्स बनाउने बेलामा मलाई चाहिँ गाउँ मनपर्छ, गाउँ साइड मनपर्छ, किन त? किनभने गाउँहरूमा यस्तो हुन्छ, सुजुसी हुन्छ, गाउँहरूमा अलिक शीतल हुन्छ कि, रुखहरू हुन्छन्, सुत्तल हुन्छ, सुजुसी हुन्छ। कुकी भनेको हावाहरू पनि सफा एकदम स्वच्छ हुन्छ कि हुँदैन त गाउँतिरको हावाहरू? सहरतिर धुलो दैन, धुलो मैलो, गाडीका मैलो यो धुवाहरू, गाउँतिर स्वच्छ हुन्छ, सफा हुन्छ, त्यो भन्नु खोजेको है। जा यामानी सीमास्यो, यो जहिले नि यो नि सीमास भन्ने शब्द बुझिराख है। यसमा कन्फर्म गर्नु, कुनै कुराहरू पक्का गर्नु लाई चाहिँ नि सीमास भनिन्छ। जा यामानी सीमास भनेको हिमालमा गर्ने होइन कि हिमाल जाने पक्का गरौँ भन्नु खोजेको। दुईजना बोल्दै थियो नि, हिमाल जाने कि समुद्र जाने भनेर। यामानी सीमास्यो होतेरु वा म योयाकु मारु मारु, यो 30 नम्बर गयो पछाडि। होतेरु वा म योयाकु सीमास्ताका सीमासेन सित्ते इमासेनका मादा देश कोन्स्यु चिउनी योयाकु सियो तो ओमोत्तैमास। यो हप्तामा बुक गरौँ भन्ने सोचिरहेको छु।
यो कन्सिउ नाकाको खान्जी आयो भने यो नाकाको खान्जी भनेको चिउ, यसको बिचमा भन्ने मिनिङ हुन्छ है। कोन्स्यु चिउ, चिउको चिउ, चिउ नि योयाकु सियो तो ओमोत्तेमासु। है, कोताए वा? ओके, सी योयाकु वा सिते इमासेन का हुँदैन है। सिमास्ता का मौ सिमास्ता का मौ योयाकु सिमास्ता का होटेल वा मौ योयाकु सिमास्ता काいいえ、まだです。しませんとहुँदै हुँदैन। ओके,次行きましょう。लिसनिङ है अब चाहिँ। A man and woman are talking in their house. What does the woman serve the man? 男の人と女の人は話しています。女の人は何をあげますか？के सर्भ गर्छ, के कुरा दिन्छ भनेर सोधेको छ ल। कोही कौच्या, कौच्या होइन कालो चिया है, चिया नै भन्न खोजेको कालो चिया। ओचिया भनेको जापानको भाषामा ओचिया, ओचिया भनेको न चिया हो। उनीहरूले सामान्य रूपमा खाने चियालाई नै ग्रिन टी भन्छ। खासमा ग्रिन टीको नाम अर्कै छ है, रोकु चिया भन्छ। हामीले गो रोकु 5 पछि 6 आउँछ रोकु भन्छौँ नि। रोकु चिया भनेको खासमा एक्ज्याक्ट ग्रिन टीको नाम रोकु चिया हो। ओचिया भनेको चाहिँ सामान्य ढङ्गमा चिया भन्न खोजेको, त्यो उनीहरूको चाहिँ ग्रिन टी नै भन्छ है, त्यही रोकु चिया नै भन्छ। के दिन्छ त केटीले केटालाई?
今日は寒いですね。温かいものを飲みませんか？
ありがとうございます。
コーヒー、紅茶、あとお茶もありますけど。
じゃあ、お茶をお願いします。
砂糖やミルクは入れますか？
はい。
はい、終わりです。हजुरको युट्युबबाट चाहिँ लाइभ, युट्युबबाट लाइभ हुँदैन, युट्युबबाट लाइभ हुँदैन है। ओके, गणेश सान सी होइन होइन, तपाईँले चिया त भने सुन्नुभयो, उल्टो सुन्नुभयो है। सी होइन, यो चिगाइमास हो, सरिता सान चिगाइमास हो। कोताए वा कौ चिया, ओचिया भने होइन, कौ चिया भने कौ चिया त चिया भन्यो, झुकिने होइन के। तिमीहरूले चिया मात्रै सुन्यो, अगाडि ओ भने को भने सुन्दै सुनेन, कौ चिया भने कौ चिया। युट्युबमा चाहिँ छैन ल, युट्युबमा छैन। युट्युबबाट यस्तो हो, युट्युबबाट अहिले यहाँ पढाइरहेको युट्युबमा हाल्नलाई मिल्दैन, एउटा आफ्नो युट्युब च्यानल चाहिन्छ, त्यो युट्युबबाट हुँदैन, युट्युबबाट चाहिँ छैन। फेरि प्ले गरिदिन्छ है।
今日は寒いですね。温かいものを飲みませんか？
ありがとうございます。
コーヒー、紅茶、あとお茶もありますけど。
यो तिनटै नाम भनेको छ, यो तिनवटै छ। कोही, कौच्या अथवा ओच्यामा आरिमास के त यो पनि छ, तर कुन खानुहुन्छ भन्न खोजेको।
じゃあ、お茶をお願いします。
जा कौच्या हो भनेको भनेको छ है।
お茶をお願いします。
砂糖やミルクは入れますか？
はい。
सकियो। सातो या मिरुको इरेमास का हाल्नुहुन्छ? है भनेको मतलब अँ भनेको सकियो। यो भन्दा के पनि छैन। सी है एन्सर चाहिँ यत्रो भनेको छ, कसरी सी भयो? यो हो है एन्सर। कौच्या सी होइन बी हो, बी बी। अरे मन्दिर सान सिकेन त इचु नान का कहिले तपाईँको इक्जाम? मन्दिर सान खै चुके के लेखेको छ हेरौँ। A person from a travel agency is talking to the student. What will student do first? Travel agency भनेपछि रेउकौस्या भन्छ है, रेउकौस्या भन्छ, रेउकौस्या। एन कति हो सेन्से? ए यो N4 लेभलको हो, यो लगभग लगभग N4 लेभलको हो, N4 level हो। जिएफटी को लागि तयारी गरिरहेको हो। जिएफटी भनेको खासमा N4 लेभलको मान्यता दिएको हो, तर N4 भन्दा अलिक अझै सजिलो नै हुन्छ, कुनै कुनै सेन्समा अलिकति गाह्रो पनि हुन्छ। 23 गते भनेको पुसको 23 गते, आज कति हो? आज 8 9 कति भने जस्तो लागेको थियो, बिर्सेँ खै त। रेउ ल, रेउको सानो हितो वा, रेउको सानो हितो वा गाकुसे तो हाना सितेमास, विद्यार्थीसँग कुरा गर्दैछ। What will student do first? ए त गाकुसे वा माजु नानी यो सिमासका अथवा नानी यो सिना केरेबा नारिमासेनका। 23 त आज हो, 23 भनेपछि त उहाँले 23 तारिक होइन गते भनेपछि मतलब गते हो पुसको, त्यसरी बुझ्नुपर्छ नि त। अनि आज इक्जाम भयो त आज दिइसकेँ भनिहाल्नु नि, त्यसरी नै बुझ्नुपर्छ नि होइन र।
मान्छेहरूलाई छ नि जहिले पनि एउटा केही आउने बित्तिकै यसो सोचेर बुझेर जवाफ फर्काउनु पर्छ क्या। हावातालमा त्यो ए मान्छेलाई त्यो होच्याउनु टाइप तरिकाले आजै हो नि 23 त के हो टाइपले त्यसरी होइन कि आज 23 तारिक हो गते भन्नुभएको छ उहाँले, त्यो पनि हेर्नु होला है। स्यासिनो तोरीमास विद्यार्थीले के गर्न मिल्छ, के गर्छन् भनेको छ, फोटो खिच्छ, सोकुजी सिमास खाना खान्छ, आसोबीमास रमाइलो खेल्ने के हुन्छ अब।
桜日本語学校の皆さん、ここに来てください。今からみんなで写真を撮ります。写真を撮った後はフリータイムです。ご飯を食べたり、お寺を見たり、買い物をしたり、好きなことをしてください。2時にまたここへ来てください。では、写真を撮りましょう。
はい、答えはうん。ソロさん。オッケーオッケー。यसो सबले मिलाउनु भएको छ है। ओके देस। ओके ओके। मिन्ना नो答えは OK です。正しいです。OK です。合っています。はい、答えは写真を撮ります。皆さん、कुन के गएकोको नाम पनि भनेको छ है। यो गएकोको मान्छेहरू चाहिँ सबैजना यता आउनुहोस्। ए त अहिले फोटो खिच्ने, त्यसपछि खाना खाने, अरू कुरा भन्छ। अनि अन्तिममा ल च्यासिनो तोरीमास्यो भनेको मतलब यही हो है। इक्जाममा यस्तो नि आउँछ, योभन्दा सजिलो नि आउँछन्। आज मेरो एउटा स्टुडेन्टले के भन्नु थाहा छ, सेन्से कस्तो गाह्रो गाह्रो प्र्याक्टिस गरेर आएको त्यस्तो जाबो आउँदो रहेछ भन्दै थियो होला। त्यस्तो जाबो भनेपछि कति सजिलो आएको होला त, साँच्चीकै होला। मैले प्रायः जस्तो हुन्छ नि, हामीले प्र्याक्टिस गराउने बेलामा चाहिँ अलिक गाह्रो गाह्रो प्र्याक्टिस गराएर हुन्छ, अनि यतिको गाह्रोलाई पनि सल्भ गर्न सक्ने मान्छे त्यहाँ इक्जाममा आउने 100% पास हुन्छ। यहाँनिर मैले हाम्रो सौरभ सान, मैले तपाईँहरूलाई चिन्दिनँ नि होइन, सौरभ मैले चिनेको पनि छैन, देखेको पनि छैन मैले होइन, तर त्यो मान्छे पक्का पास हुन्छ, मेरो सेन्सले थाहा हुन्छ। त्यति चाँडै सुन्ने बित्तिकै पहिले उसले एन्सर सेन्स लगाएर भनिसकेको हुन्छ, मतलब यति बुझ्ने मान्छेले 100% पास हो। पहिले अहिले नै इक्जाम कहिले तपाईँको सौरभ सान ओमेदेतो गोजाइमास 100% पास हुनुहुन्छ। कन्फिडेन्ट लेभल पनि बढाएर राख्नु होला चाहिन्छ है। थोरै सुनिदिइहालौँ थोरै,
桜日本語学校の皆さん、ここに来てください。
यता आउनुहोस्,
今からみんなで写真を撮ります。
यही छ एन्सर नै। इमा खरा भनेको यसपछि अब भन्नु खोजेको के, अबबाट अबदेखि यति बेला नै, अब इमा खरा फ्रम अन भन्छ नि इङ्ग्लिसमा, यति बेलादेखि नै फोटो खिच्छौँ। गर्ने काम नै फर्स्टमा के गर्छ भने चाहिँ यही हो। है चुकी कि मस्यौ। A man and store clerk are talking. Store clerk भनेको पसलको मान्छे, पसलको मान्छे भनेपछि के भयो त, तेन इन भन्छ है। ओतोको नो हितो तो तेन इन गा हानासितेमास। What floor does the man go? ओतोको no हितो वा नान गाई ए इकिमास का, कति तल जान्छ, कति तलामा जान्छ? हाँची खाइ लेखाएको छ, पढ्दाखेरि हाक खाइ हुन्छ है, रोक खाइ जुक खाइ, सबैमा चिसाइ चुक खाइ हुन्छ है, जुक खाइ कुन तल जान्छ त?
すみません。メガネ売り場はどこですか？
6階でございます。
6階ですね。ここは何階ですか？
2階でございます。
あ、どうも。
खै दोजो यति नै हो। ओके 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 ओके।答えはहाक खाइ, रोक खाइ, जुक खाइ। यस्तो क्वेसनमा छ नि अझै अलिकति यहाँनिर एउटा कुरै पुगेको छैन कि खासमा नि, त्यहाँ बिचमा एउटा सबैको एन्सर मिलेको छ। दुई तला भन्ने वर्ड पनि बोलेको छ, जुन बोलेको वर्ड छ नि त्यो अप्सनमा 100% आउँछ है त्यो जहिले पनि। यो क्वेसन बनाएको अलिकति केही केही कुराहरूमा अलि दामी पनि छ, कुनै कुनै कुराहरूमा चाहिँ चित्तै नबुझिन्छ क्या कुनै कुनै ठाउँमा चाहिँ है, किनभने त्यहाँ बोलेको शब्द झुक्काउनलाई हालेर हुन्छ। तपाईँहरूलाई निखाइ पनि एन्सर भइदिनु नि, म्याक्सिमम निखाइमा हान्ने सम्भावना पनि हुन्छ कि, किनभने दुई तला नै बोलेछ, नबुझ्ने मान्छे त तल हावा तल एन्सर दिने मान्छे नै हुन्छ क्या, त्यो थाहा छ मलाई। त्यस्तो ठाउँमा निखाइ भनेछ, निखाइ निखाइ हो भनेर हानिदिने बेला मान्छेले हुन्छ, अप्सनमा निखाइ हुने सम्भावना बढी हुन्छ, तर सिधै यहाँ रोक खाइ भनेछ है। अहिले आ सुइमासेन कोरे वा नाङ खाइ देसु का?
को को वा नाङ खाइदिएस् का, यो कति तला हो भनेर सोधेछ। उनीहरूले त्यहाँनिर राम्रोसँग बुझ्दैन नि त सेन्टेन्स के बोलिरह हो, अनि उनीहरूले तल्ला मात्रै सम्झिने हो क्वेसन हेरेर, रोक्खाइ मात्रै भन्यो भने त के टेन्सनै छैन। अब यहाँ दुई तला हो भनेपछि ए दुई तला पनि बोलेछ, दुई तलै होला भन्ने मान्छे नै हुन्छन् क्या। यस्तो मान्छे पनि धेरै हुन्छन्, लगभग तलपट्टि पनि 50-50 हुन्छन्। हाम्रो नेपालमा प्रायः त्यस्तो मजाले मैले अहिलेसम्मको लगभग 2 वर्षको एक्सपिरियन्समा सबैजना 100मा 100% नै सही स्टुडेन्ट नै सही हुँदैनन् क्या, मतलब राम्रोसँग बुझ्न खोजेको स्टुडेन्ट नै हुँदैन। त्यो हावातालमा इक्जाम दिने मान्छे धेरै हुन्छन्। त्यही भएर त हाम्रो नेपालको रिजल्ट कति आउँछ थाहा छ? 26% कटेको छैन अहिलेसम्म। भनेको 100जनाले दियो भने 26जना मात्रै पास छ, 74जना फेल हुन्छ। मैले त अझ 50-50 भनिदिइरहेको छु स्टुडेन्टलाई, किन त्यस्तै अलि हतोत्साहित पार्ने भनेर मात्रै हो, होइन भने म्याक्सिमम् त हावातालमा इक्जाम दिनु गइरहेको हुन्छ क्या। अलिकति कुरा बुझेर तयारी गरेर दिने हो भने 4 महिनामा 0 लेभलबाट पढेको मान्छेलाई 4 महिनामा जेएफटी 100% पास गराइन्छ। तर स्टुडेन्टले मिहिनेत गर्नुपर्छ। 4 महिना धेरै टाइम लाग्दैन, सिर्फ 4 महिना। कति मान्छेहरू 8-10 महिना 1-1.5 वर्ष घुमिरहेको देखाएको छु मैले। 5-6 चोटि फेल भएर घुमिफिरी हिँडेका स्टुडेन्ट त्यो यसो हेर्दाखेरि पास हुने ढङ्गका पनि थिएनन्, त्यस्तो स्टुडेन्टलाई नै पास गराइएछ, गराएको छु है। त्यही भएर यो जेएफटी पास हुन केही गाह्रै छैन, तर अलिकति स्टुडेन्टले मिहिनेत चाहिँ गर्नै पर्छ। तिमीहरूलाई जापान जानु परेको चाहिएछ भने जहाँ अब 200 नम्बर के पनि होइन। अस्ति भर्खर 4 महिना अगाडितिर पढेको भाइ हो, हिजो जेएफटीमा 245 44 ल्याएर पास भयो। 44 आएको भनेको जम्मा एउटा बिग्रियो एउटा। पास गराउनु भनेर म उनीहरूलाई मेरो ट्रिक सिकाउने हो। मैले जहिले जे कुरा भन्न हुन्छु नि त्यसलाई स्टुडेन्टले सिरियस रूपमा लिएर मनन गर्नु पर्यो। ए अब तँले यस्तो भने भनेर त्यो कति मान्छे त उडाउने नि हुन्छन्। मलाई उडाउँछ भने तिम्रो आफै उड्ने, मलाई बालै हुँदैन मलाई उडाउँछ भने।